तपाईँका आँसु झरे, यो खुसीका आँसु होलान्। यस्ता दुःखका आँसु कति रात झार्नुभयो? दर्शकवृन्द स्वागत छ। आज एउटा खुसीको कुरा साट्न हामी यहाँसम्म आइपुगेका। सबैभन्दा पहिला देव बास्कोटाजीले यहाँ आएर आमाको आँसुको भिडियो देखाउनु भयो। त्यसदेखि पछाडि मैले नै त्यसमा आवाज दिएर करोडौँ नेपालीहरूसम्म एकजना नेपालीलाई परेको दुःखको कुरा पुर्याउँ, त्यहाँबाट केही गर्न सकिन्छ कि भन्ने हिसाबले पहल गरेका थियौँ र त्यो पहल आज सार्थक भएको छ। हामी खुसी छौँ। आमा मात्रै होइन, म खुसी छु, म मात्रै होइन, सिङ्गो यो गाउँ खुसी छ, सबैभन्दा बढी यो घर खुसी छ अनि समग्रमा सिङ्गो नेपाल खुसी छ र करोडौँ नेपाली हामी यतिखेर खुसी छौँ। यहाँनिर थुप्रै स्वागतका मालाहरू बुनिएको छ अनि थुप्रै मान्छेहरूले भन्छन् मृत्यु शाश्वत सत्य हो, मृत्युलाई कसैले पनि जित्न सक्दैन भनेर, तर नेपालीको एकतामा बल छ, नेपालीको एकतामा शक्ति छ अनि कहिलेकाहीँ हामी त्यही मृत्युलाई पनि जितेर देखाइदिन्छौँ। हो, त्यस्तै भएको छ खड्गजोगीको परिवार अनि खड्गजोगीले मृत्युलाई जितेर देखाइदिनु भएको छ, त्यो मात्र नेपालीहरूको सहयोगमा, नेपालीहरूको साथमा अनि थुप्रै यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा अनि भाग्य नेउपानेजीहरूको सहयोगमा, देव बास्कोटाजीहरूको सहयोगमा थुप्रै पटक यस्ता थुप्रै घटनाहरूमा उहाँहरू साक्षात भगवानको रूपमा प्रकट हुनुभएको छ। आमा, एकचोटि फेरि पनि स्वागत छ तपाईँलाई। कस्तो लाग्दैछ?
अहिले खुसी के गर्नु,
धेरै खुसी भनिदिनु न।
बिरामी हुनुहुन्थ्यो अरे तपाईँ,
बिरामी त हुन्छु।
बिरामी त हुनु पऱ्यो नि।
कति दिन रोएर बिताउनु भयो?
कति हो कति
अनि कति वर्ष बिताउनु भयो होला नि अब।
राति झन् साह्रो, राति चाहिँ झन् साह्रो, दिउँसो बोल्दा बोल्दा त यता तता हुन्छ कि राति त
हजुर हजुर, कैयौँ वर्ष रोएर बिताउनु भयो।
बिताएँ
छोरोलाई विदेश नजा भन्नुभएको थियो अरे हो?
हो त। अनि दुई वर्ष जान्छु आमा, 6 गते अस्ति आउँछु भनेको थियो।
हजुर,
अनि भदौमा त्यस्तो सुनिगयो। अनि के गर्नु,
के भन्नुभयो? अनि नजा भन्दाखेरि म जान्छु भन्नुभयो?
आमा साह्रै मिल्ने साथी छ भने, मिल्ने साथी छ आमा, 6 गते असोज टक्कै आइपुग्छु भन्थ्यो।
हजुर
भदौमा त्यस्तो सुन्यो, मिल्ने साथी छ अरे, नजा बाबु, अब एक साल होइन 2 साल गएको।
हजुर, मेरो छोरालाई जेलमा हाले अरे भन्ने कुरा कहिले थाहा पाउनुभयो?
अनि भदौमा सुनिगयो नि। अनि अब मेरो छोरा जन्मले बित्ति भएर भन्दा तिमी मरिगयो।
पऱ्यो सुन्नुभयो अनि
हजुर, कस्तो सम्झिनुहुन्थ्यो मेरो छोरो अब आउँदैन होला?
अब जन्म मृत्यु भयो होला भने नि, अनि के भन्नु अनि
हजुर, आउँछ जस्तो लागेको थियो हजुरलाई?
सबैजना गर्दा चाहिँ अब चाहिँ कस्तो मेरो तकदिर कस्तो
पहिलोचोटि छोरो भेट्दा के गर्छु जस्तो लाग्छ हजुरलाई? अब देख्दाखेरि कस्तो हुन्छ होला?
कस्तो अब के गर्नु, कस्तो हुन्छ
हजुर, तपाईँका आँसु झरे, यो खुसीका आँसु होलान्। यस्ता दुःखका आँसु कति रात झार्नुभयो?
राति झन् कति
बुहारी पनि रोगी हुनुहुन्थ्यो है हजुरको,
कति बित्यो बित्यो।
अनि यति दबाई खाँदैछ अनि अझै
अहिले पनि दबाई खाइरहनु भएको छ है।
उसलाई दबाई एकदम दबाई।
अब के भन्नुहुन्छ, थुप्रै नेपालीका छोराछोरी विदेशमा छन्, अझै पनि धेरै दाजुभाइ दिदीबहिनीहरू विदेशमा छन् होइन? कतिको नियति यस्तै होला। खड्गजोगी त मिडियामा आउनुभयो अनि धेरै साथीहरूले सहयोग गर्नुभयो।
सारा सन्तान सारा सन्तान आकाश जतिकै
हजुर, हजुरको आँसुलाई सहयोग गर्नुभएको। कहिलेदेखि चाहिँ मेरो छोरो अब बाँचेर आउँछ भन्ने कहिलेदेखि चाहिँ आश लाग्यो हजुरलाई?
आश लाग्यो। यो सबैजना उठेर गर्दाखेरि चाहिँ मलाई आश लाग्यो। त्यसै माया माग्दै
हजुर,
त्यसै माया माग्दै मलाई अब यस्तो सारा दुनियाँ सबैजना त्यतिकै गरेपछि अनि सन्तोष लाग्यो।
तपाईँको छोरो त पुरा नेपाल अनि नेपालीकै छोरो हुनुभयो अनि तपाईँ सबै नेपाल र नेपालीकै आमा हुनुभयो। यतिखेर हामीहरूलाई देश विदेशबाट करोडौँ नेपालीले हेर्दै हुनुहुन्छ, लाखौँ नेपालीले हेर्दै हुनुहुन्छ। हजुर रुनु भएको थियो पहिलो भिडियोमा, थाहा छ, मेरो छोरोलाई घर फर्काइदिनु भनेर रुनु भएको थियो, याद छ हजुरलाई? अब त विदेश जान दिनुहुन्न?
दिन्न अब त यहीँ घरमै राख्छु, खोले खाएर बस्नुपर्छ बरु
हजुर, बरु खोले खाएर बस्ने।
ल्याइदिनु
तपाईँको आशीर्वादले पनि आइपुग्नुभयो त्यस्तो लाग्छ?
त्यस्तो लाग्छ।
हजुर
त्यसो घरमा आइपुग्यो मन लाग्छ। जब काठमाडौँ ओर्लिसकेपछि चाहिँ म खुसी भएँ।
हजुर, त्यतिखेर पनि तपाईँले सपनामा वरिपरि कुद्दै गरेको देख्नुभयो।
वरिपरि कुद्दै गरेको
अब के गरोस् जस्तो लाग्छ छोराले? गाउँमा के गरेर खाओस् जस्तो लाग्छ?
जे गरोस् अब, जे गरोस्, सदा सारा दुनियाँले दशा गर्यो। अब उहाँले गीत सिकाएपछि हुन्छ।
हजुर हजुर, हजुर।
सबैजना हेर्दै मात्रै मलाई
तर हजुरले त सबैलाई रुवाउनु भयो नि त, तपाईँले संसारलाई रुवाउनु भयो, संसारमा रहेका नेपालीलाई रुवाउनु भयो, अन्तिममा काललाई पनि रुवाउनु भएछ। होस् म सक्दिनँ बरु भन्ने भएछ,
धेरै हाँस्नु हो नि, यस्तो हुन्थ्यो होला।
होइन? भन्नु त तपाईँले त काललाई पनि हराइदिनु भयो तपाईँको आँसुले, त्यति शक्तिशाली रहेछन्।
ल।
कति रोएर बस्न हाँस्नु पनि पऱ्यो नि।
हजुर
अनि सबै गाउँभरि रुँदै रुँदै थर्लाउँदै हिँड्नु भएन, जति आफ्नै
हजुर
अब हिँड्नु सक्नु पनि पर्यो
सक्ने भए त रुँदै पनि हिँड्थ्यौँ होला नि, होइन?
र त।
हजुर
हो, यसो हेर्छु।
हजुर। हेर्दै हुनुहुन्छ जसले हजुरको छोरो बचाउनका लागि 100, 500, 1000, 10,000 होइन, विदेशमा खुन र पसिना गरेर साउको ऋण काटेर गएका नेपाली छोराहरू जसले हजुरको छोरो बचाउन नेपालको छोरो मानेर हजुर के भन्नुहुन्छ उहाँहरूलाई?
सबै सहायता गरे।
हजुर आशीर्वाद दिनुहोस् उहाँहरूलाई, हजुरको आशीर्वाद लाग्छ।
आशीर्वाद पैसा र लागेर छोरो निकालिदिनु आशीर्वाद सबै
हजुर। छोरालाई यहाँसम्म ल्याउनका लागि सिङ्गो नेपालीले सहयोग गरे, हजुरका
त्यसो
सबै नेपाली।
आँसुले काललाई पनि जितो।
त्यतिले आशीर्वाद दिएको सबैलाई।
हजुर।
बस्नु बस्ने बस्नु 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 बस्नु।
ल आमा खुसी लाग्यो, धेरै खुसी हुनुभएछ। तपाईँको रोग चाँडै निको होस्, अब जे जे बिराम छन् तपाईँका त्यसै निको हुन्छन्, अब धेरै खाना खानु होला।
आमा धेरै खुसी हुनुभएछ।
अब खान्छु नि, एक थाल चाहिँ खान्छु।
हजुर, एक थाल
जति खाने अब खान्छु, अब आमालाई त उ भयो नि त
खान्छु।
हजुर,
धेरै।
अहिले त अड्किँदैन मलाई।
अब त अड्किँदैन। आमाको लागि हामी पनि टाढाबाट यहाँसम्म आयौँ।
धन्यवाद।
हजुर, तपाईँको आशीर्वाद लागोस् हामीलाई पनि, सबै नेपालीलाई आशीर्वाद लागोस् जसले खड्गजोगीलाई बचाउनको लागि होइन महत्त्वपूर्ण सहयोग गर्नुभएको छ।
लागोस्। सबै सारा दुनियाँ यसो दुनियाँ सबै अब सबै घुरेर।